हुँदैनन्, सबैको घरमा जन्मेको हुँदैनन् होइन। सानो मिस्टेकले पनि कतिखेर यसको कुरा पाउनु भनेर निकाल्न पनि बसिरहेको श्रीमानहरू होइन, घर परिवार पनि हुन सक्छन्, सतर्क हुनु पर्यो होइन। त्यही कारणले आज उहाँ महान हुनुहुन्थ्यो, 3 करोड जनतामा होइन एउटा महान पुरुष चाहिँ जन्मिनु भएको रहेछ उहाँ होइन। सायद पहिलाको भन्दा पनि झन् समुद्र भएर उहाँहरूको वैवाहिक जीवन चाहिँ एकदमै राम्रो होस्, नमुना जोडी नै बनेर देखाउनु भयो भने झनै राम्रो। बच्चाको लागि हो या माया भएर जे भए पनि मिलोस् होइन, मिलेकै राम्रो, त्यसरी लानुभएको छ होइन। म त एकदमै धेरै खुसी छ,
उहाँलाई पूर्ण वैवाहिक जीवनको शुभकामना, पूर्ण मिलनको शुभकामना दिन चाहनुहुन्छ।
एकदमै एकदमै धेरै धेरै शुभकामना होइन। एकदमै फलोस् फुलोस्, एकदम राम्रो होस् होइन। उहाँहरूको सधैँ सधैँ एकदमै आजदेखि एकदम उन्नतिको पाइलाहरू चाहिँ होइन सफलताले चुमोस् होइन। त्यो नै म त उहाँहरूलाई चाहिँ यही नै उहाँहरू अब यति मिल्नु कि होइन पछिसम्म बुढेसकालसम्म उहाँहरू त आजसम्म छुटिनु भएन रे है भनेको जोडी चाहिँ हेर्न र सुन्न पाउनु पऱ्यो कि मैले त एकदमै धेरै खुसी छ, उहाँहरूभन्दा पनि धेरै खुसी छ म पनि भएको छु होइन। किनभने मलाई त यो कुराले एकदमै टेन्सन भएर 2-3 दिनदेखि म बोली पनि रहेको थिएँ नि त होइन। योभन्दा पनि झन् अब झन् के के हुने हो होइन, कतिजनाको घरको होइन बुढीहरू बिगार्ने हो यस्ता होइन नरपिचासहरू जस्ता जन्मेर होइन। हो त्यस्तो कुरामा चाहिँ मलाई एकदमै टेन्सन पनि भइरहेको थियो कि। अनि त्यो कारणले चाहिँ अब सायद नगर्नु होला है, महिलाहरूले पनि यस्तो काम चाहिँ गर्नुहुन्न होला जस्तो पनि मलाई लाग्छ होइन।
नमस्कार, यहाँहरू सम्पूर्णलाई नयाँ खबरमा हार्दिक स्वागत छ। र दुई दिन यता मात्र राहुल गुरुङ र स्मिता तामाङको जुन भिडियो तपाईँहरूले सामाजिक सञ्जालमा देखिरहनु भएको थियो, भाइरल भिडियो, र त्यसै विषयमा उहाँहरूले आफ्नो विचार राख्दै आउनुभएको थियो र आज उहाँहरूको बिहा भएको छ। तपाईँले कसरी निहाल्नु भएको छ रमिलाजी?
नमस्ते सर्वप्रथम मैले त अब आज त अब बिहा भएको रे, अब राम्रै पनि हो होइन एक हिसाबले फेरि यो विकृति पनि होला कि भन्ने पनि डर छ होइन एकतिर। अनि एकतिर फेरि ऊ उहाँसँग बस्ने हो कि नबस्ने हो, बानी एकचोटि बिग्रिसकेको छ होइन, फेरि पनि नबिग्रिला भन्न सकिन्न, तर नहोस् यो त होइन। सायद पहिलाको भन्दा पनि झन् समुद्र भएर उहाँहरूको वैवाहिक जीवन चाहिँ एकदमै राम्रो होस्, नमुना जोडी नै बनेर देखाउनु भयो भने झनै राम्रो। अब अरू त खासै अब मिल्नु भएको छ होइन, बच्चाको लागि पनि मिल्नु त राम्रै कुरा हो होइन दुईजना। अब अरू चाहिँ खासै त अब के भन्नु, पछिको रिजल्ट के हुन्छ र उहाँहरूले कस्तो उ गर्नुहुन्छ भने त फेरि मिडिया मार्फतै हामीले त सुन्न र बुझ्न त सकिन्छ होला नि होइन। अनि सकेन भने यदि ठिकै छ, उहाँहरूको बारेमा त आम 3 करोड 3.5 करोड जनताले त बुझिसक्नु भएको छ र चिन्नी उहाँ त उहाँहरूको अनुहार चिनिने पनि भइसकेको छ होइन। काहीँ न काहीँबाट त मिलेको छ कि छैन, कस्तो छ भन्ने खबर त उहाँहरूले नदिनु भए पनि हामीलाई त जान्न उत्सुक पनि हुन्छ र हामी जान्ने बुझ्ने पनि गर्छौँ र त्यही आधारमा पनि हामीले भन्ने त गर्छौँ नि होइन। यो कुरा त एकदमै भाइरल भएको विषय छ, एकदम चाहिने विषय पनि छ।
तपाईँ कतिको खुसी हुनुहुन्छ उहाँहरू हिजोको दिनमा भनौँ न मिडियामा आएर दुवैजना एउटै फ्रेममा आएर रुनु भएको छ, अब हामी एकअर्काको हुन सकेनौँ, यतिन्जेलसम्म सँगै भयौँ, अब हामी एक हुन सक्दैनौँ भन्ने खालका कुराहरू पनि आइरहेका थिए त्यति बेला। आज उहाँहरू सँगै हुनुभएको छ, तपाईँ कतिको खुसी हुनुहुन्छ?
म त एकदमै धेरै खुसी छ, उहाँहरूभन्दा पनि धेरै खुसी छ म पनि भएको छु होइन। किनभने मलाई त यो कुराले एकदमै टेन्सन भएर 2-3 दिनदेखि म बोली पनि रहेको थिएँ नि त होइन। योभन्दा पनि झन् अब झन् के के हुने हो होइन, कतिजनाको घरको होइन बुढीहरू बिगार्ने हो यस्ता होइन नरपिचासहरू जस्ता जन्मेर होइन। हो त्यस्तो कुरामा चाहिँ मलाई एकदमै टेन्सन पनि भइरहेको थियो कि। अनि त्यो कारणले चाहिँ अब सायद नगर्नु होला है, महिलाहरूले पनि यस्तो काम चाहिँ गर्नुहुन्न होला जस्तो पनि मलाई लाग्छ होइन। अब उहाँ त सायद महान हुनुहुन्थ्यो, उहाँको हस्बेन्ड होइन, आज यत्रो ठुलो उदाहरणीय बनेर नि यसो गरेर होइन बच्चाको लागि हो या माया भएर जे भए पनि मिलोस् होइन, मिलेकै राम्रो, त्यसरी लानुभएको छ होइन। म त एकदमै धेरै खुसी छ,
उहाँलाई पूर्ण वैवाहिक जीवनको शुभकामना, पूर्ण मिलनको शुभकामना दिन चाहनुहुन्छ।
एकदमै एकदमै धेरै धेरै शुभकामना होइन। एकदमै फलोस् फुलोस्, एकदम राम्रो होस् होइन। उहाँहरूको सधैँ सधैँ एकदमै आजदेखि एकदम उन्नतिको पाइलाहरू चाहिँ होइन सफलताले चुमोस् होइन। त्यो नै म त उहाँहरूलाई चाहिँ यही नै उहाँहरू अब यति मिल्नु कि होइन, म त त्यो सर्वप्रथम चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु भने मेरो चाहिँ एकदमै उहाँहरूलाई ऊ चाहिँ नि पहिला सुरुमा मिल्नु पऱ्यो कि आज वैवाहिक जीवनमा माला लगाएर र फेरि होइन टिका लगाएर भन्दा पनि होइन, त्योभन्दा पनि मिल्नुहोस्, पछिसम्म बुढेसकालसम्म उहाँहरू त आजसम्म छुटिनु भएन रे है भनेको जोडी चाहिँ हेर्न र सुन्न पाउनु पऱ्यो कि मैले। हजुर
भनौँ न, मैले तपाईँको अन्तर्वार्ता फेरि उहाँहरूको पूर्ण मिलन भइसकिसके पछाडि किन गर्न चाहेको भने एउटा नारायण यादव जस्ता व्यक्ति जसले एक महिनासम्म अर्काको श्रीमतीलाई एक महिनासम्म होटलमा राखेर भनौँ न एउटा हाम्रो संस्कृति धर्म अनुसार एउटा भनौँ न एउटा अलिकति अराजक टाइपको एउटा जुन वातावरण निर्माण भयो होइन, त्यस्तो भोलिको दिनमा कुनै पनि महिलामाथि, कुनै पनि कसैको भाउजूमाथि, कसैको श्रीमतीमाथि त्यो व्यवहार नहोस् भन्नको लागि तपाईँ आम दर्शक साथीहरूलाई कस्तो सुझाव दिन चाहनुहुन्छ?
त्यही त, अब हेर्दाखेरि पानीपुरी चटपटे होइन, अन्य केही सागसब्जी बेच्ने जस्तो देखिन्छ, फेरि इन्जिनियर भन्नुहुन्छ होइन, अब हल्ला होइन, कतिले विवाहित भन्नुभएको छ, कतिले अविवाहित भन्नुभएको छ, जे होस् त्यो मतलब भएन। तर उहाँ नछुटेको एउटा होइन, नछुटिकन एउटा बस्नुभएको उहाँ होइन, छुटे पनि केही महिनालाई छुटेर काममा जानुभएको हो नि त उहाँको बुढा त होइन, तर लिखितम रूपमा छुटेको कुनै सिङ्गल महिला त होइन नि होइन, उहाँसँग समाज छ, बच्चा छ जोडिएको होइन। त्यो कारणले चाहिँ नि त्यसरी चाहिँ नि अर्काको राम्रो भइरहेको घरलाई त्यसरी हात हाल्नु राम्रो होइन। त्यस्ता अब जन्मियो भने त्यस्तालाई त के गर्नुपर्छ भने त कानुन एकदमै नराम्रोसँग यस्तो कटघरामा उभाउने कानुन चाहियो कि होइन। अब उहाँको बारेमा पनि हामी बुझ्छौँ होइन, के कस्तो कानुन हुन्छ उहाँलाई होइन, के के रहेछ भन्ने कुरा त अब यो छलफल गरेर बुझ्छौँ।
ठिक छ।
उहाँलाई एकदमै कडाभन्दा कडा चाहिँ कारवाही चाहिँ हुनुपर्छ है।
भनौँ न एउटा पुरुष भनौँ न एउटा अलिकति राम्री युवती देखेपछि ऊ पनि आकर्षित भयो होला, उसको पनि इन्टेन्सन बाहिर लगेर बेच्ने खालका भन्ने कुराहरू पनि आए होइन, त्यो हुन पनि सक्छ।
हजुर,
या त भनौँ न एउटा राम्री युवती देखेर ऊ पनि आकर्षित भएर अर्काको श्रीमतीलाई एक महिनासम्म होटलमा लगेर राखेको जुन एउटा वातावरण तपाईँहरूले अस्तिकै दिनमा पनि तपाईँहरूले देखिरहनु भएको छ होइन। अब भनौँ न त्यसमा नारायण यादवको मात्र गल्ती छ भन्न पनि सहजै सकिन्न जस्तो मलाई पनि लाग्छ कि, तपाईँलाई कस्तो लाग्छ?
मलाई पनि भनिहालेँ नि, मैले त झन् भनिहालेँ होइन, पहिला गलत घडी अर्काको बुढी हो, अर्काको बुहारी हो, अर्काको छोरी हो, अर्काको होइन कोही जोडिएको छ भनेपछि त्यस्तो महिलालाई हातै नहाल्नु होइन। हात हालिसकेपछि चाहिँ नि केटी मान्छे त अब त्यस्तै त हो नि, मायामा फसिन्छ होइन, के गरिन्छ, अनि त्यसपछि उहीँ फस्नु भयो नि अहिले। यो कुरामा चाहिँ के भन्न चाहन्छु भने चाहिँ एक महिनासम्म बन्धक बनाएर कुनै केटाले पनि राख्न सक्दैन र राख्दा पनि राख्दैन होइन। यदि बेच्नै लगाएको हो भने बोर्डर साइडबाट भेटेको भए होइन, त्यसमा पनि गिरोहहरू 4-5 जना भएको भए होइन, यो सम्बन्धी चाहिँ बेच्नै लगेको भन्ने कुरा पनि बुझिन्छ होइन। यति धेरै पनि नभनौँ होइन, जाने बुझेर यसो अध्ययन गरे अनुसार चाहिँ नि यो बेच्न लगेको चाहिँ होइन, उहाँ के मायामा पर्नुभयो, उहाँ त्यो मान्छेले के के अब आशा देखायो, उसले पनि के के भन्यो होइन। तर 8 महिनादेखि फोन रिलेसन त थियो अरे नि त होइन, फोन फ्रेन्ड थियो अरे, फोनमा त धेरै कुराहरू भयो होला नि, त्यो त अब कल डिटेलहरूबाट पनि थाहा त भयो होला, भइरहेको पनि होला होइन। त्यो कारणले त्यो फोन डिटेल अनुसार पनि बेच्न लगेको हो कि होइन, त्यस्तो चाहिँ त्यसरी पनि बुझ्न सकिन्छ कि, किनभने एक महिनासम्म बेच्न लगेको मान्छेलाई त्यसरी लगेर राख्ने अनि उहाँले आफ्नै मोबाइल बेच्ने, आफ्नै सुन बेच्ने, त्यो गर्नुहुन्न।
भनौँ न त्यहाँनिर नारायण यादव र स्मिता बीचको एउटा माया प्रेम पक्कै छ, पक्कै छ।
त्यो चाहिँ अवश्य त्यो चाहिँ एकदमै हो एकदमै छ। त्यो चाहिँ माया भएर नै आज होइन, तर क्षणिकको माया भएर यो भएर आज यस्तो विकृति फैलिएको होइन। क्षणिकको माया र क्षणिक कुरा चाहिँ नसोच्नु भन्छु कि म चाहिँ।
दर्शकबिन, तपाईँहरूले हामीले यसै विषयलाई लिएर धेरै भिडियोहरू प्रसारण गरिरहेका छौँ। तपाईँलाई पनि यो भिडियो कस्तो लाग्छ तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। र सबै श्रीमान राहुल गुरुङ जस्ता हुँदैनन् भन्ने एउटा म्यासेज पनि एउटा दिएको छ र पक्कै पनि त्यस्ता नारायण यादव जस्ता व्यक्ति हाम्रै वरिपरि छरछिमेकमा रहेर बसेको पनि हुनसक्छ र बाहिर नआएका पनि हुनसक्छ होइन। सबैजनालाई एउटा म्यासेज दिनको लागि यो भिडियो मैले हाम्रो रमिला कार्कीजी मार्फत मैले बनाएको। तपाईँलाई जाँदा जाँदै कार्यक्रमको अन्तमा केही भन्न मन लागेको र मैले केही सोध्न भुलेको छु भने जाँदा जाँदै दर्शकहरूलाई बताइदिनुहोस् रमिलाजी।
यस्तो म सोध्न र भुल्न त सबै कुराहरू भइ नै रहेको छ है। 3-4 दिन अगाडिदेखि यही विषयवस्तु उत्रेको छ, त्यसमा त केही पनि छैन। र उहाँ जस्तो महान पुरुष सबै हुँदैनन्, सबैको घरमा जन्मेको हुँदैनन् होइन। सानो मिस्टेकले पनि कतिखेर यसको कुरा पाउनु भने निकाल्न पनि बसिरहेको श्रीमानहरू होइन, घर परिवार पनि हुन सक्छन्, सतर्क हुनु पर्यो होइन। त्यही कारणले आज उहाँ महान हुनुहुन्थ्यो, 3 करोड जनतामा होइन एउटा महान पुरुष चाहिँ जन्मिनु भएको रहेछ उहाँ होइन। त्यही भएर उहाँले त सजिलोसँग स्वीकारेर आफ्नो बच्चा र होइन सबैको परिवारको मुख हेरेर अब एकचोटिलाई होस् भनेर उहाँले लानुभयो। सबैजना हुँदैनन् उहाँ जस्तो, राहुल जस्तो होइन, सबैजना चाहिँ हुँदैनन्। त्यही कारणले हामी महिलाहरू चाहिँ फेरि यो कुरालाई चाहिँ नि ए लाँदो रहेछ हुँदो रहेछ भन्ने
भोलिको दिनमा पनि यस्ता घटनाहरू दोहोरिन सक्छन्, किनकि राहुल गुरुङले त्यसरी एक्सेप्ट गरिसकेपछि एउटा आम सर्वसाधारण व्यक्ति भनौँ न, आम थुप्रै नेपाली दिदीबहिनीहरूमा पनि त्यो एउटा त्यो किसिमको ए भनिसकेपछि होइन अब म एक महिना योसँग बसेर आए पनि आफ्नो श्रीमानले स्वीकार्दो रहेछ भन्ने खालका त्यो सोच्नुहुन्न होइन त?
हो नि। लगिहाल्छ, त्यो सोच्नुहुन्न, एकदमै त्यो सोच्नु हुँदैन। किनभने सबैजना पुरुषहरू चाहिँ 100मा 100 सही हुन्छन्, लान्छन् होइन, फेरि स्वीकारेर आफ्नो बुढीलाई भन्ने हुँदैन। कोही एकदमै कट्टर हुन्छन् होइन, कोही इज्जत हेर्छन्, कोहीले हरेक कुराहरू एकदमै मनदेखि नै झिकेर फ्यालिदिन्छन् होइन, मन दुख्छ,
उस्तै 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 श्रीमान भइदिए भए त्यहाँनिर भनौँ न हात हतियार प्रयोग गरेर यस्ता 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 किसिमका विभिन्न घटनाहरू पहिला पनि भएका थिए, ताकि आफ्नो श्रीमान छोडेर अरूसँगै भनौँ न रङ्गेहात पक्रिएका विभिन्न घटनाहरूमा ज्यानै लिएको घटनाहरू पनि छन्।
मारिदिन्छन्, कसैले ज्यान जान्छ, धेरै भएको छ हो नि, धेरै धेरै
तर राहुल गुरुङजीले जुन गर्नुभएको छ यहाँहरूलाई हाम्रो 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 तर्फबाट पनि वैवाहिक पूर्ण मिलनको धेरै धेरै शुभकामना छ।
उदाहरणीय नै बन्नु भएको छ। कामना अबको दिनहरूमा राम्रो प्रगति गर्नुहोस् होइन, राम्रोसित केयर गर्नुहोस् होइन, आफ्नो उहाँले के खोज्नु भएको तपाईँसँग होइन, त्यो कुराहरू चाहिँ बुझेर उहाँको इच्छा पुरा गरिदिनुहोस् होइन।
रमिलाजी केही भन्नुहुन्छ अन्तिममा?
जाँदा जाँदै म के यही नै भन्न चाहन्छु, अबको दिनहरूमा चाहिँ यस्तो सुन्न नपरोस् है, तपाईँहरू मिलेर बस्नुहोस्। यो कुराहरूले चाहिँ भोलि विकृति फैलिन्छ। अब धेरै तपाईँको हातमा आइसक्नु भएको छ तपाईँको बुढी होइन, सम्झाउनुहोस् होइन, सँगै राखेर धेरै बरु एक हप्ता टाइम दिएर सम्झाउनुहोस्, बुझाउनुहोस् होइन। अबको दिनमा मबाट के गल्ती भएको थियो र तिमीले किन यस्तो गर्यौ भन्ने कुराहरू एकदमै उहाँलाई होइन सिकाएर एकदमै आफ्नो हातबाट अब उम्किन नदिनुहोस्, किनभने फेरि पनि नहोला र हुन नसक्ला भन्ने हुँदैन। अब चाहिँ सतर्क बन्नुहोस्, उहाँलाई म यही सुझाव दिन्छु।
हस् त रमिलाजी, यहाँको मिठो विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।